Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 106 भागको चाहिँ मैले रिभ्यू भन्दैछु साथीहरू है। अनि मैले चाहिँ 105 भागको चाहिँ मैले रिभ्यू बनाइसकेको छु अनि तपाईँहरूले पनि हेरिसक्नु भएको छ अनि धेरै माया दिनुभएको थियो। अनि म चाहिँ योभन्दा चाहिँ एक महिना अगाडि चाहिँ म इन्डियामै थिएँ होइन। जति पनि मैले भिडियोहरू बनाएँ त्यति बेला चाहिँ म इन्डियामै थिएँ अनि भिडियोहरू चाहिँ मैले बनाएँ अनि हजुरले चाहिँ धेरै माया दिनुभएको थियो, त्यसको लागि चाहिँ म धेरै आभारी छु। अनि र यो भिडियोमा चाहिँ म आज तपाईँहरूसँग कुराकानी गर्नेवाला छु कि सहरिया बुहारी भाग 106 भागको चाहिँ म कुराकानी गर्नेवाला छु। अब चाहिँ ढिला नगरिकन अनि रिभ्यू चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। अनि 106 भागमा चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ अनि बसन्तेले चाहिँ बिहे गरिसकेको छ होइन। उसले चाहिँ नयाँ श्रीमती चाहिँ घरमा ल्याइसकेको छ, सहरकी केटीलाई चाहिँ उसले बिहे गरिसकेको छ। अनि बसन्तेको चाहिँ होइन अनि उसको चाहिँ अट्र्याक्सन एउटा लभ हुन्छ नि त होइन, उसको प्रेम चाहिँ सबभन्दा धेरै चाहिँ कोसँग बसेको थियो भन्दाखेरिमा चाहिँ मधु भन्ने केटीसँग चाहिँ उसको बसेको थियो होइन। उसले चाहिँ एकदम धेरै चाहिँ माया गरेको थियो मधु भन्ने केटीलाई। अनि मधुले पनि माया चाहिँ पहिला चाहिँ गरेका थिए होइन, एकअर्कालाई चाहिँ धेरै माया गरेको जस्तो पनि गरेका थिए। र त्यो चाहिँ कस्तो थियो भन्दाखेरिमा चाहिँ बसन्तेले चाहिँ एकदम धेरै माया गर्यो होइन, अनि मधुले पनि गर्यो। तर मधु चाहिँ अचानक एकाएक होइन उसले चाहिँ परिवर्तन भयो होइन। उसले चाहिँ अब बिहे गर्ने समय आइरहेको थियो, त्यो समयमा चाहिँ उसले के गर्यो भन्दाखेरिमा चाहिँ म चाहिँ तँसँग बिहे गर्दैन अनि अथवा हुन्छ नि त आछीमा बस्ने झिँगासँग म बिहे गर्दैन अनि भनेर त्यस्तो भनेको थियो होइन। अनि आफ्नो लेभल होइन, आफ्नो स्तर चाहिँ सबै देखाएकी थिए। जस्तो तपाईँ चाहिँ एउटा नोकर हो, म चाहिँ एउटा मालिक हो, मैले चाहिँ तपाईँको कर्तव्य चाहिँ निर्वाह गरेको जस्तो कि अब मैले गर्नुपर्ने कर्तव्य चाहिँ के थियो भन्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ यो सहरमा भट्किरहेको मान्छे जस्तो कि अब हुन्छ नि त अब एउटा चाहिँ सानो मान्छे चाहिँ सानै उमेरमा चाहिँ सहरमा आएर बसिरहेको होइन, उसको घर पनि थाहा छैन होइन, आमा बुवा पनि थाहा छैन, त्यो सबै चाहिँ त्यो ठेगान चाहिँ होइन उसलाई चाहिँ ठेगाना लगाउनु नै मेरो कर्तव्य थियो, तपाईँलाई चाहिँ सही ठाउँमा लगाउनु चाहिँ मेरो कर्तव्य थियो भनेर चाहिँ भनेको थियो होइन। त्यति चाहिँ भने उसले मधुले, त्यति गर्नु पनि राम्रो कुरो हो बसन्तेको लागि चाहिँ। अनि अर्को कुरा चाहिँ अनि बसन्ते चाहिँ होइन अनि मायामा चाहिँ पागल भएको छ कसको, अनि मधुको चाहिँ मायामा पागल भएको छ अहिलेको एपिसोडमा होइन। अनि बसन्ते चाहिँ बिहे पनि गरिसकेको छ नयाँ केटीसँग होइन, त्यो चाहिँ ऋतु भन्ने केटीसँग चाहिँ उसले बिहे गरिसकेको छ होइन साथीहरू होइन। मसँग चाहिँ मेरो साइडमा चाहिँ मेरो छोरा पनि छ होइन, तपाईँलाई म देखाउँछु जस्ट लाएर होइन। यहाँ चाहिँ मेरो छोरा छ होइन, अनि मेरो छोरा तपाईँलाई मैले देखाएको थिएन होइन। बाबु मेरो चाहिँ वाइफ हो होइन, मेरो वाइफ अनि मेरो छोरा हो। बाबु के छ खबर? ए हाई भनिदेऊ त, हाई गाइज भनिदेऊ त साथीहरू, भनिदेऊ त ल बुढी हाई भनिदेऊ त।
ल ल हाई।
त्यही हो साथीहरू है। अनि म चाहिँ यहाँनिर बसेर चाहिँ मैले रिभ्यू बनाइरहेको छु। अनि बसन्ते चाहिँ एकदम गलत गरिरहेको छ होइन। अनि हुनसक्छ होइन बिहे अगाडि अब सबैको चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ अब लभ हुनसक्छ, अट्र्याक्सन हुनसक्छ होइन। तर बिहे भइसकेपछि चाहिँ उसले चाहिँ आफ्नो बुढीलाई चाहिँ धेरै माया दिनुपर्ने हो। तर चाहिँ उसले चाहिँ बाहिरको होइन जसले चाहिँ कुनै समयमा होइन दुःख पर्दाखेरिको समयमा चाहिँ साथ नदिएको केटीलाई चाहिँ उसले चाहिँ माया गरिरहेको छ क्या। त्यस्तो गर्ने होइन नि त होइन। जसले चाहिँ दुःखमा साथ दियो, सपोर्ट गर्यो, त्यो केटीलाई चाहिँ आफूले पनि होइन साथ दिने हो। अनि जब बसन्ते चाहिँ होइन दुःख परेको थियो, रोइरहेको थियो होइन, अनि मधु तिमी बिना म बाँच्न सक्दैन अनि भनेको थियो, त्यति बेला चाहिँ उसले चाहिँ साथ दिएको थिएन होइन। अनि अहिले चाहिँ उसले चाहिँ अब मधुको मन चाहिँ कस्तो भइरहेको छ भन्दाखेरिमा चाहिँ अब बसन्तेलाई चाहिँ अहिले धेरै माया गरेको जस्तो गरिरहेको छ होइन। यो पनि नाटक हुनसक्छ या त उसले चाहिँ रियलै माया गरेको छ अहिले चाहिँ होइन। अनि तर बसन्ते चाहिँ बिहे गरिसकेको छ साथीहरू। अनि बसन्तेले बिहे गरिसकेपछि चाहिँ दुईवटा केटी चाहिँ के छन् भन्दाखेरि चाहिँ तनावमा छन्। एउटा चाहिँ ज्ञानो भन्ने केटी पनि तनावमा थियो होइन। अनि उसले चाहिँ माया गर्थे, उसले चाहिँ एकतर्फी माया गर्थे बसन्तेलाई। अनि बसन्तेलाई चाहिँ एउटा साथीको नाताले मात्रै हेरेको थियो क्या ज्ञानोलाई चाहिँ। तर ज्ञानोले चाहिँ बसन्तेलाई चाहिँ एकदम धेरै माया गर्थ्यो है। अनि तर मधु र बसन्तेको चाहिँ दुईतर्फी थियो होइन। अनि एकअर्कालाई चाहिँ उनीहरूले माया गर्थे। अहिले चाहिँ उनीहरू चाहिँ के भइरहेको छ भन्दाखेरिमा चाहिँ उनीहरूको सम्बन्ध चाहिँ हल्का कमजोर हुँदै गइरहेको छ होइन। साथीको नाता त राम्रै हो।
तर चाहिँ के भएको छ भन्दाखेरिमा बसन्तीले बिहे गरिहाल्यो। केटीहरूले सोचिरहेको थियो कि बसन्ते चाहिँ मेरै हुन्छ होइन, ज्ञानुले पनि पक्कै मेरै हुन्छ होला भन्ने जस्तो सोचिरहेको थियो। अनि त्यसरी मधुले पनि अब मेरै हुन्छ भन्ने सोचिरहेको छ होइन। अब बिस्तारै बिस्तारै मधुले पनि थाहा पाउनेछ कि बसन्तीको बिहे चाहिँ भइसकेको छ भन्ने कुरा थाहा पाउँछ होइन, पक्कै पनि होइन। अनि बसन्तीले जो केटी बिहे गरिरहेको छ, बिहे गरेको छ, त्यो केटी चाहिँ एकदम स्पेसल केटी हो, राम्रो केटी हो होइन। उसले चाहिँ हुन्छ नि त आफ्नो कर्तव्य चाहिँ राम्रोसँग निर्वाह गर्ने जस्तो लाग्छ होइन। एउटा श्रीमतीले गर्नुपर्ने काम चाहिँ होइन, कर्तव्य चाहिँ उसले निर्वाह गर्छ होइन। अनि असल केटी जस्तो लागेको छ मलाई, अनि हामी सबै दर्शकहरूलाई पनि लागिरहेको छ होइन। अनि बसन्ती चाहिँ होइन, अनि मधुसँग चाहिँ डेटिङ बसेको बसेको गरिरहेको हुन्छ। अनि बसन्तीको र उसको झगडा पनि परिसकेको हुन्छ क्या, पर्छ पनि के, शिशिरको झगडा पर्छ, दुई भाइको झगडा पर्छ होइन। शिशिरले चाहिँ भन्छ क्या, दाइ तपाईँ चाहिँ अनि बिहे गरिसक्नुभयो तपाईँले, अनि घरमा भाउजू हुँदा हुँदै होइन तपाईँ चाहिँ यसरी बाहिर अनि अरू केटीसँग तपाईँ बस्ने हो भने भाउजूले थाहा पाउनुभयो भने के हुन्छ, तपाईँको घरबार के हुन्छ, नराम्रो हुनसक्छ तपाईँको घरबार अनि भनेर चाहिँ उसले भन्छ होइन। अनि भन्दाखेरिमा चाहिँ ऊ चाहिँ रिसाउँछ क्या। अनि मधुले चाहिँ मलाई दुःख पर्दाखेरि साथ दिएकी केटी हो अनि भनेर चाहिँ भन्छ साथीहरू होइन। उल्टै होइन आफ्नो भाइलाई चाहिँ गलत भन्छ होइन। कुनै समयमा चाहिँ एकदम राम्रो मान्छे होइन, सुध्रेको मान्छे, एकदम हिरो भन्दिनँ हामीले कुनै समयमा बसन्तीलाई, तर त्यही बसन्ती आज चाहिँ बुझ्दै नबुझिँदाखेरि चाहिँ हामीलाई अर्कै लागिरहेको छ साथीहरू है। त्यो चाहिँ हो। अनि त्यही हो साथीहरू होइन। अनि पक्कै पनि बसन्तीले एक दिन बुझ्नेछ। अनि मधु भन्ने केटी र ज्ञानु भन्ने केटी भनेको चाहिँ मेरो लभहरू थिए, अट्र्याक्सनहरू थिए होइन। अनि बिहे हुनुभन्दा अगाडि हुनसक्छ, तर बिहे भइसकेपछि आफ्नो श्रीमानभन्दा, आफ्नो श्रीमतीभन्दा ठुलो अरू कोही पनि हुँदैन भन्ने कुरा चाहिँ पक्कै पनि बुझ्नेछ साथीहरू बसन्तीले है। अनि आगामी भागहरू पनि हामीले हेर्दै गर्नुपर्ने हुन्छ र हेर्नेछौँ पनि होइन। अनि माया दिनुभएको छ हजुरहरूले होइन, सपोर्ट गर्नुभएको छ, त्यति गर्दै गर्नु होला भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ शिशिरको जो आमा बुवाहरू हामीले सुन्दै आएका छौँ, भन्दै आएका छौँ होइन। अनि त्यो जस्तो अब शिशिरको आमा, शिशिरको बुवा चाहिँ तिनीहरू चाहिँ आमा बुवा नभएर दाइ भाइ हुन् गरे भन्ने चाहिँ हामीलाई देखाइएको छ। मलाई अचम्म लागिरहेको छ कि होइन, कसरी चाहिँ बसन्तीको चाहिँ दाइ, बसन्तीको चाहिँ शिशिर चाहिँ भाइ नै रहेछ, तर चाहिँ त्यो काका काकी चाहिँ अब काका काकी नै रहेछ, तर चाहिँ ऊ रहेछ क्या शिशिरको चाहिँ आमा बुवा चाहिँ तिनीहरू रहेनछन् होइन। तिनीहरूले चाहिँ सानैमा तिनीहरूलाई पालेका रहेछन्, तर त्यसले चाहिँ शिशिरले चाहिँ आमा र बुवा चाहिँ भन्दो रहेछ। अनि अर्को कुरा चाहिँ त्यो बसन्तीको जो मेरो चाहिँ यहाँ छोरा आइरहेको साथीहरू है, अनि जो बसन्तीको चाहिँ आमा छ नि त होइन, त्यो आमा चाहिँ आफूले जन्माएको आमा नभएर त्यो चाहिँ ऊ आमा रहेछ, सौतिनी आमा रहेछ साथीहरू है। लास्टमा आएर चाहिँ त्यो शिशिरको आमा बुवाले चाहिँ भनेका छन् कि अब बसन्तीलाई थाहै नै छैन होइन, आफ्नो आमा भइदिएको भए चाहिँ माया गर्थ्यो होला, बसन्तीलाई बिहे हुनु बित्तिकै छोडेर जाँदैन थियो होला होइन, आफ्नो आमा नभएर त अनि छोडेर गएको छ भनेर चाहिँ भनेको छ है। अनि अहिलेसम्म हामीले हेऱ्यौँ होइन, अहिलेसम्म सहरिया बुहारी सिरियल हेऱ्यौँ, अनि हामीलाई चाहिँ साँच्चै नै लागेको थियो कि बसन्तीको आमा चाहिँ रियल नै हो होइन, उसले जन्माएको आमा नै रहेछ बसन्तीको चाहिँ भन्ने लागिरहेको थियो है। मेरो छोराले के बोलिरहेको छ पछाडिबाट होइन, अनि तर खासमा चाहिँ रहेनछ होइन। अनि अब आगामी होइन 107 भागमा के के हुन सक्ने सम्भावनाहरू छन् त्यसको पनि म छुट्टै भिडियोहरू बनाउने छु, भोलि आउनेछ सायद, तपाईँहरू हेर्नु होला। अनि त्यो छ होइन, आगामी भागहरूमा चाहिँ एकदम नयाँ नयाँ कुराहरू, नयाँ नयाँ ट्विस्टहरू हामीले हेर्न पाउनेछौँ जस्तो मलाई लागिरहेको छ। तपाईँहरू चाहिँ हेर्नु होला भन्न चाहन्छु होइन। अनि आज चाहिँ यस्तै भइहाल्यो साथीहरू है। अनि मेरो छोरालाई हेर्नु साथीहरू है, मेरो सानो छोरा छ होइन। अनि म चाहिँ मेरो बाबु चाहिँ जन्मिन चाहिँ 2 महिना बाँकी थियो। अब मेरो छोरा जन्मिन 2 महिना बाँकी थियो। अनि अब सुत्केरी खर्च पैसा चाहिँ जुटाउन सक्छु कि भनेर चाहिँ इन्डिया गएको थिएँ साथीहरू होइन। अनि बाबु पनि 2 महिनामा जन्मिहाल्यो, म उहीँ हुँदा म आउन पाएन कि। अनि बस्दा बस्दा म 1 वर्ष बसेँ, मेरो छोरा पनि 1 वर्ष पुग्छ अब होइन। अनि अब के गर्नु खै साथीहरू है। अनि मैले चाहिँ अब घर जग्गा पनि किनिसकेको छु 1 वर्ष बसेको कमाइले, अनि घर पनि बनाउन लागेको छु।
लुटाउने नि है, लुटिन्छ।
तपाईँहरूलाई म सबै कुरा चाहिँ मेरो भ्लगमा देख्न सक्नुहुन्छ। अनि मेरो भ्लगलाई हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो यो रिभ्यू सँगसँगै मेरो भ्लग पनि आउँछ है।
पापा।
छान छोरो मेरो बड्डो
टोपी लागेको
हाम्रो चाहिँ भलग आउँछ साथीहरू, डेली भलग आउँछ। अनि तपाईँहरू हेर्दै गर्नु होला भन्न चाहन्छु। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो रिभ्यू भिडियो, अनि मन परेमा चाहिँ लाइक गर्नुहोस् होइन, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् नयाँ हुनुहुन्छ भने। अनि पुरानो साथीहरूलाई त म धेरै धेरै धन्यवाद भन्न चाहन्छु, उहाँहरूको कारणले नै म यहाँसम्म छु। अनि त्यो साथीहरू, अनि मेरो बुढी चाहिँ उनी हुन्, अनि मेरो बुढीको नाम चाहिँ करिश्मा हो है त। अनि मेरो नाम चाहिँ आकाश हो है। अनि मेरो नाम चाहिँ हिमाल पनि भन्छन् है, मैले चाहिँ मेरो नाम चाहिँ आकाश भनेर भनेको छु, त्यही हो। अनि त्यही हो साथीहरू है। अनि हाम्रो चाहिँ परिवार हो होइन, हामी तिनजनाको परिवार छ। अनि ल बाई बाई गरिदिनु बाई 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 गरिदिनु त।
बाई बाई सानो बाई बाई गर्ला, बाई गर्ला, बाई गर्ला, बाई गर्ला।
तिमीलाई कति धेरै माया गर्नुहुन्छ हाम्रो दर्शकहरूले है, सपोर्ट गर्नुहुन्छ। ल आजलाई चाहिँ बिदा है त।